शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। आजको कार्यक्रममा हामीले कपिलवस्तु नगरपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ यो नगर गतिविधि।
जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 5 स्थित गोटीहवामा रहेको कोटीग्राम माध्यमिक विद्यालयका 340 जना विद्यार्थीलाई झोला वितरण गरिएको छ। विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री अभाव नहोस् भन्ने उद्देश्यले विद्यालय व्यवस्थापन समितिको समन्वय र वडाको सहयोगमा उक्त झोला वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि शिक्षा शाखा प्रमुख युवराज भूषालले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सहयोग पुर्याउने उद्देश्यले झोला वितरण गरिएको बताउनुभयो।
कपिलवस्तु नगरपालिकाले विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 सम्म शून्य शुल्क यानि कि निशुल्क रूपमा कुनै पनि शीर्षकको बहानामा शुल्क उठाउन नपाइने, फी तिर्न नपर्ने विद्यार्थी भाइ बहिनीहरूलाई निशुल्क शिक्षाको ग्यारेन्टी कपिलवस्तु नगरपालिकाले गरेको छ।
वडा अध्यक्ष चौधरीले विद्यार्थीलाई पठन पाठनमा प्रोत्साहन गर्ने खालका कार्यक्रमलाई वडा कार्यालयले निरन्तर प्राथमिकता दिने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर वडा कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवमंगल यादवले विद्यालय र अभिभावकको समन्वयमा शिक्षाको स्तर उकास्न सहयोग गर्न वडा कार्यालय सधैँ तयार रहेको बताउनुभयो। झोला पाएपछि विद्यार्थीहरू उत्साहित भएका थिए भने अभिभावकले पनि यस कार्यक्रमलाई स्वागत गरेका छन्। सो अवसरमा वडा नम्बर 5 का वडा अध्यक्ष दिरेप कुमार चौधरी, शिक्षा शाखाका प्रमुख युवराज भूषाल, वडा सचिव राधेश्याम चौधरी, वडा सदस्य जित अली राम नयन चौधरी, सुनिता चौधरी, प्रेमा कोरी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवमंगल यादव लगायतको सहभागिता रहेको थियो। कपिलवस्तु नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ मंगलबार खोप समन्वय समितिले घोषणा गरेको हो। जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख तथा खोप समन्वय समितिका संयोजक बाबुराम आचार्यले पूर्ण खोप सुनिश्चितता घोषणा गर्नुभएको हो। उत्साह र उमङ्गका साथ काम गरेकाले पूर्ण खोप बनाउन सकिएको र यसलाई निरन्तरता पाउनु ठूलो विषय भएकाले आगामी दिनमा पनि अभियानकै रूपमा सञ्चालन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा पालिकालाई पूर्ण खोप सुनिश्चितता प्रमाणपत्र समन्वय प्रमुख आचार्यले कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेललाई हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख पौडेलले खोप सुनिश्चितता घोषणा गर्न सहयोग गर्ने कर्मचारीलाई धन्यवाद दिँदै खोपले बालबालिकामा विभिन्न रोगबाट बच्ने प्रतिरोधात्मक क्षमता बढ्ने भएकाले खोपबाट बालबालिकालाई वञ्चित गराउन नहुने बताउनुभयो। सबै ओडालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको र हाल सोही तथ्याङ्क र सूचकका आधारमा पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा गरिएको स्वास्थ्य शाखा प्रमुख उमेश कुमार गुप्ताले बताउनुभयो। यस्तै पूर्ण खोपयुक्त सुनिश्चित पालिका घोषणाका लागि महत्त्वपूर्ण समन्वय गर्ने स्वास्थ्य कर्मीहरूलाई नगरपालिकाले सम्मान समेत गरेको छ। सम्मानित हुनेहरूमा सिर्जना भट्टराई, सुमित्रा गेवाली, सुरेश गुप्ता, गोरख चौधरी, रमेश शर्मा, सुभाष चन्द्र यादव, मोहम्मद नुमान, कमला पन्थी, हरिनारायण चौधरी, बसन्त पौडेल, सिद्धार्थ काजी बज्राचार्य र गोविन्दा चौधरी रहेका छन्। नगर प्रमुख पौडेलको अध्यक्षता, समन्वय प्रमुख आचार्यको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, वडा अध्यक्षहरू, स्वास्थ्य कर्मीका कर्मचारी, सरकारवाला, पत्रकार लगायतको सहभागिता रहेको थियो।
हावाहुरी आएका बखत खसेको आँप टिप्न गएको बेला रुखले च्यापेर मृत्यु भएकी बालिकाको परिवारलाई कपिलवस्तु नगरपालिकाले क्षतिपूर्ति र राहत स्वरूप 2 लाख उपलब्ध गराएको छ। गत जेठ 2 गते कपिलवस्तु नगरपालिका वडा नम्बर 8मै मैनिहेवाकी 14 वर्षीय सुखना केवटको आँपको रुखले च्यापेर मृत्यु भएको थियो। मृत्यु भएको 27 दिनपछि कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले घरमै गएर मृतक बालिकाकी आमा ज्ञानमती केवटलाई 2 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। पीडित परिवारलाई विपद व्यवस्थापन कोषबाट सो रकम उपलब्ध गराइएको मेयर पौडेलले बताउनुभयो। घटनाप्रति समवेदना प्रकट गर्दै उहाँले यो रकमले परिवारलाई राहत स्वरूप मलम लगाउने काम गर्ने बताउनुभयो। उहाँले नगरवासीको सुख दुःखमा नगरपालिका सदैव साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै सोही अवसरमा प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले पीडित परिवारलाई घरमै गएर रकम हस्तान्तरण गरिएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले हावाहुरी लगायत विपदका बेला नागरिक समेत सचेत रहनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्ट, वडा अध्यक्ष शिवकुमार पाण्डे लगायतको सहभागिता रहेको थियो। घरमै राहत स्वरूप 2 लाख रुपैयाँको चेक पाएपछि मृतककी आमा ज्ञानमतीले नगरपालिकाले आफूहरूको दुःखमा साथ दिएको बताउनुभयो। कपिलवस्तु नगरपालिकामा व्यावसायिक रूपमा पशुपालनतर्फ कृषकहरू आकर्षित हुँदै गएको पशु शाखा प्रमुखले बताउनु भएको छ। कपिलवस्तु नगरपालिकामा अहिले 150 भन्दा बढी पशु फर्महरू दर्ता भएको उहाँको भनाइ छ। अहिले उहाँले नगरपालिकाले अहिले पशुमा लाग्ने विभिन्न किसिमका खोपहरू पनि निशुल्क रूपमा लगाउँदै आएको हामीलाई जानकारी दिनुभयो। हेरौँ उहाँसँग गरिएको थप कुराकानी।
कपिलवस्तु नगरपालिका आफैमा सदरमुकामको नगरपालिका पनि हो। यो नगरपालिकामा पशुपालनको सम्भाव्यता अत्यन्तै राम्रो छ र पछिल्लो समय अलिकति थोरै पशुपालन क्षेत्र घट्दै गएको पनि देखिन्छ। खास गरी यसको प्रमुख कारण चाहिँ छाडा पशु चौपायाको कारण पनि थियो। हाललाई चाहिँ त्यो समस्या छैन, समाधान भइसकेको छ। र चाहिँ अहिले तुलनात्मक रूपमा व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकको सङ्ख्या बढ्दैछ र एकाध फाटफुट फाटफुट कृषकहरूले चाहिँ फर्म व्यवसाय छोडेर अन्यत्र पलायन पनि हुनुभएको छ।
कुन पशुपालन फर्महरू चाहिँ यहाँ बढी मात्रामा छन्, कस्ता खालका पशुपालन?
यहाँ खास गरी उन्नत गाई र भैँसी नै छ र औसत रूपमा बाख्राको सङ्ख्या बढी छ। गाईभन्दा बढी भैँसी नै, भैँसीको पकेट क्षेत्र नै हो यो क्षेत्र। खास गरी यादव समुदायहरूको बाहुल्यता रहेको क्षेत्र र उहाँहरूको पुर्खौली पेसा पनि भैँसी पालन पनि रहेको हुनाले यो क्षेत्रमा भैँसीको सङ्ख्या गाईभन्दा अत्याधिक छ।
यो पशुपालनको फर्मको अवस्था के कस्तो छ, कति सङ्ख्यामा छन्, त्यसको केही तथ्याङ्क यहाँहरूसँग छ?
तथ्याङ्क हामीसँग छ। तथ्याङ्कगत रूपमा पशु फर्म दर्ता भएका, आधिकारिक रूपमा दर्ता भएका फर्मको सङ्ख्या झन्डै 150 भन्दा बढी छ र पछिल्लो समय कतिपय कृषकहरू आफ्नो फर्म बन्द गराउने अवस्थामा आएर आफ्नो फर्म बन्द पनि गराइराख्नु भएको छ र कतिपय कृषकहरूको तथ्याङ्कका रूपमा उहाँहरूको फर्म दर्ता छ तर चाहिँ यथार्थमा पशुपालन चाहिँ छैन। उहाँहरू चाहिँ बिस्तारै आफ्नो फर्महरू बन्द गराउँदै जानुभएको पनि छ र नयाँ फर्महरू पनि खुल्दै गइरहेका छन्।
त्यही त नयाँ फर्महरू खोल्नको लागि प्रोत्साहन स्वरूप केही कार्यक्रमहरू गर्नुभएको छ?
हामी नयाँ फर्महरू जसले उहाँहरूले खोल्नुहुन्छ उहाँहरूलाई चाहिँ नयाँ न पुरानो हामी सबैलाई एकनासले हेर्ने गर्दछौँ। हामी नगरपालिकाभरि सम्पूर्ण नगरकै 12वटै वडामा निःशुल्क रूपमा गाई भैँसीमा भ्यागुते चरचरे र खोरेत रोग विरुद्धको खोप निःशुल्क रूपमा पुरै पालिकाभरि लगाएका छौँ। त्यसै गरी बाख्रामा लगाएका छौँ। र अहिले पछिल्लो समय चाहिँ यो लम्पी रोग फाटफुट रूपमा देखिएको छ र त्यस्तो देखिएको अवस्थामा चाहिँ हामीले स्टकका रूपमै हामी खोप राखेका छौँ। कतै देखिहाल्यो भने त्यो पनि लगाउने तयारीमै छौँ। खास गरी पशुपालन हाम्रो पशु सेवा शाखाको बजेट अलिकति तुलनात्मक रूपमा अलिकति कम भएको भएर हामीहरूले उहाँहरूलाई प्राविधिक पाटोमा सहयोग गरेका छौँ र आर्थिक पाटोमा चाहिँ खासै त्यति साह्रै सहयोग गर्न सकेका छैनौँ। यो शाखामा आर्थिक वर्ष 81-82मा विनियोजित बजेट हाम्रो कुल 30 लाख रुपियाँ थियो। 30 लाख रुपियाँमा औसतमा हामी 95% काम सम्पन्न गरिसकेका छौँ र एउटा मात्रै काम बाँकी छ, कृषकलाई भुक्तानी दिनुपर्ने माछाका भुरा वितरणको कार्यक्रम। त्यो चाहिँ अब यो पानी आइसक्यो, अब आइसकेपछि हामी चाहिँ भुरा वितरण लगत्तै गर्दैछौँ। त्यो एउटा कार्यक्रम मात्रै बाँकी छ, अरू हाम्रो सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।
माछा पालनतर्फ पनि कस्तो अवस्था छ यो पालिका?
माछा पालनको क्षेत्र अहिलेको समयमा बढ्दै गइरहेको छ। पशुपालन क्षेत्र घट्दो र माछा पालनको क्षेत्र बढ्दो भइराखेको छ र हामी चाहिँ ठुलो रूपमा उहाँहरूलाई खासै त्यति धेरै गर्न सक्दैनौँ र चाहिँ नगर उपप्रमुखज्यूको एउटा सम्बोधन कार्यक्रममा पनि खास गरी न्यून आय भएका कहार समुदायका जसको मुख्य पेसा नै जाल तानेर आफ्नो जीवन निर्वाह गर्ने उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि माछाको जाल वितरण कार्यक्रम उहाँको कार्यक्रममा यही आर्थिक वर्षमा थियो, त्यो सम्पन्न हुँदैछ। हामी चाहिँ सूचना निकालेर यहाँ भएका माछा पालन गरेका कृषकहरूलाई, व्यावसायिक फर्महरूलाई उहाँहरूलाई चाहिँ हाम्रो बजेटले भ्याए जतिको माछाका भुरा, एडभान्स फिङ्गरलिङ साइजको माछाका भुराहरू निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ।
पशुपालनतर्फ घाँसको बिउहरू वितरण त्यस्तो केही पर्छ कि पर्दैन यो शाखाबाट?
पर्छ। हामी चाहिँ हिउँदे र वर्षे घाँस दुई थरी घाँस वितरण गर्छौँ। हिउँदोमा बर्सिम घाँसको बिउ वितरण गर्छौँ भने अहिले वर्षे घाँस चाहिँ टियोसेन्टी, सुडान बाजरा घाँसहरू हामी वितरण गर्ने गर्छौँ। त्यो दुवै कार्यक्रमहरू वितरण गरेर सम्पन्न भइसकेका छन् र वडाहरूले पनि यस्ता कार्यक्रमहरू राखेर कृषकहरूलाई वडा कार्यालयबाट पनि वितरण हुने गरेका छन् र हामी नगरबाट पनि वडामा छुटेका कृषकहरू, व्यावसायिक फर्महरू र चाहिँ कतिपय कृषकहरूले नपाएका छुटफुट भएका कृषकहरूले यहाँबाट पनि लिने गर्नुभएको छ। हामी यहाँबाट दिने गरेका छौँ।
प्राविधिक सहयोगहरू कस्तो किसिमको दिइराख्नु भएको छ? कृषकहरू यहीँ आउनुहुन्छ कि हजुरहरूलाई खबर गरेपछि हजुरहरू कृषकको घरमै पुग्नुहुन्छ, के छ अवस्था?
यहाँ औसतमा दैनिक 10 देखि 15-20 जना कृषकसम्म दैनिक रूपमा सेवा लिनुहुन्छ हाम्रो शाखाबाट र इमर्जेन्सी केस जस्तै गाई भैँसीको ब्याउन नसकेको अवस्था, भण्डार फर्किने अवस्था अनि जटिल किसिमका रोगहरूमा त्यस्तो अवस्थामा हामीलाई खबर आउँछ, स्थानीय स्तरका प्राविधिकहरूबाट खबर आउँछ, कृषकहरूबाट खबर आउँछ। त्यस्तो अवस्थामा हामी अन the spot ठाउँमै पुगेर उपचार गरेका छौँ र चाहिँ यहाँबाट कृषकहरूले पशुहरूको आफ्नो समस्या बताएर पनि औषधि निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ र त्यसको नियमित फलोअप पनि गर्ने गरेका छौँ।
औषधि उपचारहरू कस्तो कस्तो दिइराख्नु भएको छ?
औषधि उपचार यो आर्थिक वर्षमा झन्डै झन्डै 12,000 पशुको हामी चाहिँ उपचार गरिसकेका छौँ। हाम्रो तथ्याङ्कले पनि त्यो बताउँछ, 12,000 झन्डै झन्डै सेरोफेरोमा त्यति पशुहरूलाई हामी औषधि गरेका छौँ र फिल्ड स्तरमा र कृत्रिम गर्भाधान सेवा विज्ञ केन्द्र सँगसँगै हाम्रो पनि सहकार्य छ, त्यो पनि चलिराखेकै नै छ। युवा पुस्ताहरू पछिल्लो समय विदेश पलायन हुनु र नेपालमा स्वरोजगारी सिर्जना हुन नसक्नु र कृषकहरूले उत्पादन गरेको उत्पादन लागत बढ्नु, खास गरी हाम्रो छिमेकी मित्र राष्ट्रमा 1 लिटर दुध उत्पादन गर्नलाई उहाँहरूको 15 देखि 20 रुपियाँमा उत्पादन हुन्छ भने हाम्रो चाहिँ 40 देखि 45 रुपियाँसम्म प्रति लिटर दुधमा चाहिँ उहाँहरूको उत्पादन लागत लागिरहेको छ। खास गरी पशुहरूको पिक our 6 देखि 7 महिनासम्म दुध दुहुने र त्यसपछि दुध उत्पादन बिस्तारै घट्दै क्रम जाने र त्यसको कृषकहरूले चाहिँ रोटेसन मिलाउन नसक्ने र घाँस खेतीमा आधारित पशुपालन नहुनु, दानामै आधारित पशुपालन हुनु नै यसको मुख्य कारण हो। यसलाई चाहिँ सुधार्न सकियो भने पशुपालनबाट मनग्गे फाइदा लिन सकिन्छ। 4वटा 5वटा पशु पाल्यो भने साउदी कतारको पैसा यहीँ उत्पादन गर्न सकिन्छ।
अरू यो शाखाबाट भएका त्यस्ता प्रगतिहरू केही छन् भने होइन, यहाँका नागरिकहरूलाई जानकारी दिनै पर्ने त्यस्तो प्रगति छन् भने राख्न सक्नुहुन्छ?
हामी यो शाखाबाट कृषकहरूलाई चाहिँ पशु बिमाको लागि उत्प्रेरित गरिराखेका छौँ। पशु बिमामा 50% अनुदान हाम्रो शाखाले राखेको छ र जुन फर्म दर्ता गरेका कृषकहरू बन्द गर्न सक्ने तर्खरमा लाग्नुभएका किसानहरूलाई उहाँहरूको के कारणले बन्द गर्दै हुनुहुन्छ, उहाँहरूको मुख्य समस्या के हो, हामी कहीँनिर त्यो सुझाव दिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो रोकेर त्यसैलाई उत्प्रेरित गरेर त्यो आफ्नो व्यवसायले सम्हाल्न सक्ने गराउन सकिन्छ कि भनेर हामी त्यतातर्फ पनि लागिरहेका छौँ। र कतिपय कृषकहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि उहाँहरू फेरि बन्द गराउन आउनुभएका कृषकहरू फर्केर आफ्नो व्यवसायमा पुनः लाग्नुभएको पनि छ। ब्रोइलर कुखुरा अहिले खास गरी ब्रोइलर कुखुरा पालन चाहिँ तुलनात्मक रूपमा औसत रूपमा घटेको देखिन्छ र छिमेकी राष्ट्रबाट रातारात कुखुरा भित्रने कारण पनि हो त्यो। र कुखुराको रेट चाहिँ उतार चढाव हुने र दानाको उच्च मूल्य हुने र कुखुराको ठ्याक्कै मैले पाल्दामा यति नै भइहाल्छ भन्ने कुनै खासै त्यस्तो किसिमको भरोसायुक्त नहुने र अलिकति सानो लापरवाही सानो सावधानी पुर्याउन नसक्दाखेरि पनि उच्च मृत्युदर हुने हुनाले एक दुई लट पाल्नुभएका कृषकहरूले पछि चाहिँ त्यो कुखुराहरू पाल्न छोडेर अरू अरू व्यवसाय पेसा व्यवसायतर्फ पनि लाग्नुभएको देखिन्छ।
जस्तै कुखुरा यहाँले भन्नुभयो भारततिरबाट आउने, त्यसलाई नियमन गर्नको लागि नगरपालिकाले केही कदमहरू चालेको छ कि?
त्यसलाई नियमन गर्नलाई कपिलवस्तु नगरपालिकाको एक्लो पहलले प्रयासले त्यो पक्कै पनि सफल हुन सक्दैन। त्यसको लागि पशु क्वारेन्टाइन कार्यालय भैरवाको शाखा कृष्णनगरमा छ। मासु जाँच ऐन 2055ले भेटनरी निरीक्षकको रूपमा हाम्रो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका डाक्टर साहब परवेज आलमलाई चाहिँ उहाँले तोकेको छ। उहाँहरूको सक्रियता र हामी चाहिँ यो खास गरी यो सीमा क्षेत्र नजिक भएको र यो सेतो अन्डा पनि अलिकति हामी चाहिँ रोक्न खोजिरहेका छौँ। सरकारले आयात प्रतिबन्ध गरेको सेतो अन्डा त्यसलाई चाहिँ हामी देख्यौँ भने कहीँनिर चाहिँ अब यो तपाईँहरूले ल्याउन मिल्दैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ पनि गरेका छौँ।
सेतो र रातो अन्डा बिचको फरक के रहेछ सर, यसको बारेमा अलिकति भनिदिनुहोस्।
खास गरी यो सेतो अन्डा नेपालमा आयात प्रतिबन्ध गरिएको कुखुराको जात हो। यहाँ नेपालमा पालिने ब्ल्याक अस्ट्रोलप र न्यू ह्याम्पसायर ती जातका कुखुराहरूले चाहिँ खैरो रङको अन्डा पार्दछन्। ती कुखुराहरू नेपालमा आयात हुन्छन् र चाहिँ सेतो अन्डा दिने जातका कुखुराहरू नेपालमा आयात गरिन्न। खास गरी हाम्रो स्थानीय जातका कुखुराहरूले सेता अन्डा दिने गर्दछन्, तर व्यावसायिक रूपमा जस्तो 260वटा सम्म अन्डा दिने कुखुराहरू आफ्नो औसत पिरियडमा दिने कुखुराहरू चाहिँ हामी कहाँ त्यस्तो सेतो अन्डा दिने कुखुराहरू आयातमा प्रतिबन्ध गरिएको छ। नेपाल सरकारले नै प्रतिबन्ध गरेको कारण चाहिँ हामी त्यसलाई चाहिँ रोक लगाउँदै आएका छौँ।
कतिपय प्रतिबन्धित माछाहरू बजारमा देख्न पाइन्छ, त्यसको लागि बजार अनुगमन यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
बजार अनुगमनलाई हामीले निरन्तरता दिएका छौँ। हाम्रो आफ्नै स्वीकृत कार्यक्रम नभए पनि कहिले जिल्ला प्रशासन, कहिले तपाईँको घरेलु तथा साना उद्योग कार्यालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र को कार्यक्रमहरूमा हामी आफै पनि सँगसँगै हिँड्ने गरेका छौँ र यसलाई नियमन गर्ने कार्यक्रम पनि गरिरहेका छौँ र आएका कमी कमजोरीहरूलाई सुधार्नेतर्फ पनि लागिरहेकै छौँ। यहाँका पशुहरूमा खास गरी अहिले तत्काल चाहिँ म झन्डै यो जिल्लामा काम गर्न थालेको 11 वर्ष जति भइसक्यो। 11 वर्षको पिरियडमा पहिले एकदम अत्याधिक पशुको मृत्यु हुन्थ्यो भ्यागुते चरचरे रोगको कारण। हामी चाहिँ पालिकालाई नै पूर्ण रूपमा खोप लगाउने गरेका छौँ। पूर्ण रूपमा खोप लागिसकेपछि रोगको प्रकोप पनि न्यून छ र जुन अत्याधिक मृत्युदर हुन्थ्यो त्यो पनि रोकिएको छ। रोगै नलागिसकेपछि अहिलेसम्म चाहिँ खासै त्यस्तो समस्या हामीलाई नियन्त्रण गर्नलाई समस्या परेको छैन। हामी निकट भविष्यमै कृषकहरूलाई चाहिँ उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम ल्याउँदैछौँ। अब आउने आर्थिक वर्ष 82-83 को बजेटमा चाहिँ बजेटले भ्याएसम्म हामी चाहिँ त्यो कार्यक्रमलाई समावेश गर्दैछौँ र उहाँहरूले उत्पादन गरेको यसले के हुन्छ भने कृषकहरूलाई उत्प्रेरणा पनि जाग्छ। उहाँहरूले जस्तो मैले चाहिँ यो वर्ष 200 लिटर दुध उत्पादन गरेर बेचेँ भने प्रति लिटर 2 रुपियाँ 5 रुपियाँसम्म अनुदान अथवा मासुमा अनुदान त्यो राख्न सकियो भने किसानहरूलाई, काम गर्ने कृषकहरूलाई यसले चाहिँ झन् उत्प्रेरित गर्ने र आगामी दिनमा उहाँहरूको पेसा व्यवसाय अझै फस्टाएर जाने पनि देखिन्छ। त्यस्तो कार्यक्रम पनि हामी ल्याउँदैछौँ।
अनि कृषकहरूलाई चाहिँ कतै टाढा अब उत्कृष्ट के भन्छ त्यसलाई चाहिँ अलि राम्रो किसिमको व्यवसाय देखाउनको लागि अवलोकन भ्रमणहरू गराउने त्यस्तो केही योजनाहरू
त्यस्तो चाहिँ गरेका छैनौँ हामी। अन्तरपालिका, अन्तर्जिल्ला त्यो अध्ययन अवलोकन भ्रमण हामी अलिकति थोरै बजेटकै अभावकै कारणले पनि यो त्यस्तो कार्यक्रम राख्न सकिरहेका छैनौँ र निकट भविष्यमा त्यसलाई चाहिँ सोच बनाएका छौँ। नमुना फर्महरूलाई कृषकहरूलाई अवलोकन गराएर उहाँहरूले त्यसबाट सिकेर केही कुराहरू सिकेर आएर आफूले पनि पेसा व्यवसाय गर्नलाई उत्प्रेरित हुनुहुन्छ भन्ने चाहिँ हामीले सोचेर अब आगामी दिनहरूमा चाहिँ त्यस्ता कार्यक्रम राख्ने सोचमा छौँ।
कपिलवस्तु नगरपालिकाका पशुपालक कृषकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले कपिलवस्तु नगरपालिका पशु सेवा शाखाको हाम्रो कार्यक्षेत्रमा रहेका 12वटै वडामा रहेका पशुपालक कृषकहरूलाई व्यावसायिक रूपमा जसले पशुपालन गर्दै हुनुहुन्छ र व्यावसायिक रूपमा नपालेका कृषकहरू जसले जीविकोपार्जनका लागि मात्रै पाल्नुहुन्छ उहाँहरूलाई हामी कार्यालयबाट नियमित रूपमा सेवा दिइरहेका छौँ। खास गरी आन्तरिक बाह्य परजीवीहरूको औषधिहरूदेखि लिएर पूर्ण रूपमा खोप लगाउने कार्यहरू हामी गर्दै आइरहेका छौँ। यो सेवा कृषकहरूले लिनुहुन र कुनै पनि समस्या परेमा कपिलवस्तु नगरपालिका पशु सेवा शाखालाई सम्झनुहुन र खास गरी र एउटा सुझाव पनि के दिन चाहन्छु भने आफूले पालन गरेका कुकुरहरू र सामुदायिक कुकुरहरूलाई खोप लगाउन, रेबिज विरुद्धको खोप लगाउन र नेपाल सरकारले 2030 सम्ममा रेबिज रोगलाई उन्मूलन गर्ने नीति लिएको छ, यसलाई पनि सफल तुल्याउनु हुन सम्पूर्ण सरकारवालाहरूलाई पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
कपिलवस्तु नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक कपिलवस्तु नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो, आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने कृष्ण हरिजनलाई, त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाष खनाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।